पडकास्टमा कुरा गर्दा गर्दै मलाई के थाहा भयो भने एउटा बच्चा हजुरले नेपालमै जन्मेर छोडेर आइयो भन्नुभयो नि, कतिजना छोराछोरी हजुरहरूको?
हजुर हजुर। दुईटा,
दुईटा बाबुहरू।
एउटा सुशील जेठो चाहिँ नेपाल जन्मेको, अनि अर्को चाहिँ कान्छो चाहिँ ऊ चाहिँ अब 9 वर्षको भयो।
हजुर हजुर।
विदेश आएपछि मेसो मिलाउँदा मिलाउँदा मेसो कहिले मिल्दो रहेछ, त्यो यतिकै लेट भएको।
ग्याप भयो दुईटा बच्चाको।
ग्याप चाहिँ अलि राम्रै छ।
कति वर्षको ग्याप छ दुईटाको
तिनीहरूको लगभग 10 वर्षको ग्याप छ, 10-11 वर्ष छ होला।
है?
तर त्यसमा चाहिँ म एउटा एकदम राम्रो फिलिङ गरिरहेको छु।
हजुर।
कोहीले पनि यहाँ कोही दम्पतिले कोहीले अब त मेरो बेला गइसक्यो, बच्चा जन्माउन लेट हो भयो भन्नुहुन्छ नि, उहाँहरूलाई एकदम राम्रो चाहिँ के छ भने बच्चा चाहिँ लेट हुँदैन। ठुला हुर्किसकेपछि जब बच्चा जन्माउनुहुन्छ नि त्यो फिलिङ अर्कै हुन्छ।
सानो।
जस्तो मैले अब ठुलो छोराको जो बाल्यकाल देख्न पाइनँ, त्यो अहिले त पैसाले किनेर नि पाउँदिनँ।
हो
तर जुन सानोसँग बस्छु अहिले ठुलो चाहिँ अब त्यो एउटा काम परेर यता सुशील यहाँ बाबु भनेर बोलायो भने नि उसले चाहिँ एउटा केही काम परेर नबोलाएसम्म आडमा नपर्ने भइसक्यो। अब सबैको त्यही हो,
हो।
हुर्किसक्यो।
ठुलो भएपछि अब नजिकै आयो भने लाडी नि गर्दैन।
हुर्किसक्यो।
तर सानो के गर्छ भने पापा भन्छ, सँगै सुत्छ होइन, खुट्टा उ गर्छ, माया गर्छ, हक गर्छ। त्यसले गर्दा चाहिँ मान्छेहरूले बच्चा जन्माउने कसैको विचार छ होइन, भनेपछि लेट हुँदो रहेछ भन्ने कुरा मैले त्यो फिल गरेको छु होइन।
हो। दुईटा छोराहरूमा अब ठुलो बच्चा म्यामले चाहिँ हुर्काएको जस्तो भयो, तपाईँ त आइसक्नुभयो।
हजुर
अनि तपाईँले चाहिँ सानो बाबुको चाहिँ सबै बाल्यकाल सबै उ गर्न पाउनुभयो, महसुस गर्न पाउनुभयो।
हजुर। मैले त ठुलोलाई त भेटेको 9.5 वर्षमा पहिलोचोटि भेटेको,
ठुलो भइसकेपछि भेट्नु।
जब आमा उसले अनि त्यसपछि आमाले अनि चाहिँ मेरो साली देवीले ऊ यता भएको बेला अब पढाउन ओर्नु पर्ने त्यसले अर्काको
हजुर। यहाँनिर कस्तो लाग्छ सर तपाईँलाई अब जस्तो तपाईँले अब बाध्यताले छोडेर आउनुभयो बच्चा, यो बच्चा छोडेर आउँदाखेरि कति कुरा गुमेको जस्तो लाग्दैन?
एकदम लाग्छ।
के सन्देश दिन चाहनुहुन्छ?
जुन बाल्यकाल मैले एउटाको मैले अझै पनि भन्छु, अरूसँग नि कहिलेकाहीँ गफमा भन्छु भने यो चाहिँ मैले जो कमाएँ नि त्यसले किन्न नमिल्ने रहेछ।
हजुर।
बच्चाहरूको यो जुन
बाल्यपन।
बाल्यपन।
बाल्यपन छ नि त्यो चाहिँ
जब मिस गरियो मिसै भयो कि त्यो कहिले पनि नपाइने चिज हो हामीले
पैसाले आउँदैन। त्यही भएर मैले अरूलाई पनि फोर्स के गर्छु भने कसैले पनि आफ्ना बच्चाहरू नछोड्नुहोस्, ल्याउनुहोस्, सकभर छिटो ल्याउनुहोस्। अब परिस्थिति त बन्दै गर्छ होइन। जस्तो अहिले हाम्रो धेरैको ट्रेन्ड के छ भने अब बाबा आमाले यता काम गर्न पाइएन, बच्चा नेपाल लगेर छोड्ने। अहिले जापानतिरबाट नि त्यस्तो हुन्छ होइन, युरोपबाट मात्रै होइन, धेरै ठाउँबाट त्यस्तो मैले देखिरहेको छु। तर यो चाहिँ यो क्षणिक हो, यो गर्नु हुँदैन भन्छु मैले। अरू पनि धेरै मसँग जो आउँछन् नि तिनीहरूलाई अहिलेको पैसा नहेरौँ, यो चाहिँ छोड्नु हुन्न। यो बाल्यकाल कसैको पनि किनेर त आउँदैन। अहिले गीतै भाइरल भएको छ के के हो होइन, तपाईँलाई थाहा होला। त्यो चाहिँ किनेर पैसाले बाल्यकाल आउँदैन, त्यो मिस हुन्छ होइन। त्यो म रियल भोगेको छु। त्यही भएर कसैले पनि आफ्नो बच्चालाई सकभर टाइम दिनुहोस्।
हो
अब हुँदैन भने केसमा त जे नि गर्नु पऱ्यो होइन। मिल्छ अलिअलि दुःख हुन्छ भने त्यो दुःखले अर्को सुख निम्त्याएको हुन्छ, छोड्नु हुँदैन भनेर म भन्नु।
हो।
सकभर
त्यही त, सकेसम्म गेटी नै कुट्नु पर्यो नि, बच्चा साथमा लिएर हिँड्नु पाइयोस् होइन,
त्यो चाहिँ एकदम राम्रो
एकदम
सँगै भयो भने आफूलाई चाहिँ सन्तुष्टि चाहिँ मिल्छ होइन।
हो।
बच्चाले पनि फिल गरेको हुन्छ।
बच्चाले नि फिल गर्छ, माया गर्छ। जस्तो सानैमा तपाईँ छोडेर आउनुभयो, बच्चा जे होस् आफूलाई अलि फरक जस्तो लाग्ने, अलि माया कम गर्छ कि मसँग घुलमिल हुन्न कि, त्यो त समस्या आइरहेको छ नि त, कतिको आएछ कि यस्तो
त्यो स्वाभाविक हो, त्यो
हामीले
समस्याहरू।
स्वाभाविक हो।
सोच्यौँ त्यस्तो, हाम्रोमा चाहिँ त्यो चाहिँ भएको छैन।
हजुर।
बच्चाले अब त्यो देखाएन होइन। अब हामीले सोच्दाखेरि अब छोडेर आइयो, भोलि हामीलाई बच्चाले नचिन्ने पो हो कि होइन, अब अलि फरक देखाउँछ कि भने जस्तो फिल चाहिँ भएको थियो। तर हाम्रोमा पाइएन त्यो, प्रायःको होइन पाइन्छ, अब अरूको देखेका छौँ,
हुन्छ।
हो।
तर हामीमा चाहिँ हाम्रो छोराले चाहिँ गरेनन्, त्यस्तो भएन। अब कुनै कुरामा त आउँछ अहिले पनि, अब धेरै पढाइको विषयमा गर्दाखेरि अब धेरै कन्ट्री धेरै देश डुलाउनु भयो मलाई भने जस्तो चाहिँ कहिलेकाहीँ कुनै चिजमा देखाउँछन् सुशीलले।
क्लोज हुन नसक्ने। उम्, हो।
र पनि ऊ आफू चाहिँ जति हामीले उसलाई नेपाल, पोर्चुगल, कहिले कता कहिले कता, कहिले पोर्चुगल ल्याएर इङ्ग्लिस भाषामा, कहिले पोर्चुगिजमा होइन, हामीले जुन उसलाई शिक्षा दिइयो त्यो हामीले गलत दिइयो अब भनौँ न, होला होला भनेर दिएको हो, तर धेरै कुराहरू गुलमुल पारियो उसलाई,
उम्, हो। र डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्री जाँदा डिफ्रेन्ट डिफ्रेन्ट पढाइको त्यो सिस्टम हुँदाखेरि एउटै लेभल हुन सकेन।
गलत भन्दा नि कस्तो भयो भने उसलाई कन्फ्युजन भयो क्या।
कन्फ्युजन
उम्,
जस्तो हामी पहिला चाहिँ बोर्डिङमा पढाउने, अनि ल
गराइयो कि।
उम्,
सब मिलेर गाउँको स्कुल बोर्डिङ जस्तो बनाउनु पर्छ भने उता लैयो,
हजुर,
उम्,
अनि त्यसपछि पोर्चुगल ल्याइयो, पोर्चुगल ल्याएर नि इङ्ग्लिसमै हालियो, अनि फेरि त्यहाँ जस्तो
उम्,
2 वर्षपछि फेरि
पोर्चुगलमा आयो इङ्ग्लिसमा तपाईँको के हो भने इङ्ग्लिस पढाउँदै गर्दा फेरि त्यहाँको लोकलसँग इन्टिग्रेसन भएन, ल्याङ्ग्वेज भएन, अनि जहाँ अफिस सफिस यताउता जाँदा नि होइन किनले पोर्चुगिज बोल्दैन भन्ने, अनि फेरि पोर्चुगिज स्कुलमा हालियो।
भएन भएन। उम्, उम्,
त्यसले गर्दा अलिकति उसलाई कन्फ्युजन भयो।
उम्,
कन्फ्युजन भयो, तर कन्फ्युजन भए पनि उसले आफ्नो जुन लाइन हो क्याच गरेकै छ।
उम्, अँ,
जति त्यो 1 वर्ष पढ्ने कोर्समा 6 महिनामा उसले उ गरे पनि 6 महिनामा त्यसले गाइड गर्यो सबै कुराहरू राम्रै गरिरहेछन्।
हो, उम्,
अब होइन, हामीले जति उसमा डुलाइयो, अब हाम्रो छोराले अब त्यही अनुसारको शिक्षा दिएको भए नि हाम्रो गल्ती थियो भनेर हामी एउटा हामीले गल्तीको महसुस स्वीकार्नै पर्ने थियो। तर पनि हामीले जहाँ जहाँ घुमायौँ, जहाँ जुन ल्याङ्ग्वेजमा जसमा राखे पनि उसले आफ्नो चाहिँ कहिल्यै छोडेन, आफ्नो अडिग चाहिँ ल्याएरै छाडो।
हो, उम्, उम्।
अहिले पनि राम्रै छ, अब गरिरहन्।
राम्रो छ। अब सबै कुराहरू जो उता पोर्चुगलतिर उता उताको कुरा आइसक्यो। अनि अहिले हजुरहरू युके हुनुहुन्छ के? पोर्चुगलबाट युके आउनुको उद्देश्य के रह्यो हजुरहरूको?
यसको मेन उद्देश्य भनेको बच्चाको पढाइको लागि।
उम्,
जस्तो म चाहिँ युके चाहिँ घुम्न आएको पहिला, खास म बेल्जियम जाने काम गर्ने, अब मेरो भिनाजु सीता दिदी अनि राजु भिनाजु हुनुहुन्छ, उहाँहरूले चाहिँ ल तिमी यहाँ आऊ कुन दिन मलाई पर्खिनु भएको यहाँ आएर घुमिन्जेल, अनि उहाँले पर्खिनु भएको ल सिधै यहाँ काम गरौँला जस्तो एज अ पार्टनर, तर लगानी सगानी सबै भिनाजुको, काम गर्ने रूपले पार्टनर हिसाबमा बोलाउनु भएको थियो।
ए, उम्, हजुर, उम्,
ल भिनाजु आउँछु पनि भने, अनि यहाँ आएपछि एउटा चाहिँ जे भए पनि युरोपभन्दा अलिकति हामीलाई पढाइमा फोर्स गरेको अलिकति मन पर्ने, यहाँ अलिकति पेलेको हो कि अलिकति पढाइलाई भने जस्तो पनि लाग्यो।
सजिलो। उम्,
अनि अर्को फेरि कस्तो भने मेरो जेठो छोरा सुशीलले चाहिँ अब म कति ठाउँमा जाने, तपाईँहरू जानुहोस्, म चाहिँ वहीँ पोर्चुगल अब घर पनि छ यहीँ बसेर पढ्छु।
उम्, उम्, उम्,
उसलाई के अब फेरि बेल्जियम गयो भने अर्को अर्को भाषा सिक्नु पर्यो बेल्जियमको, कि त डच सिक्नु पर्यो कि फ्रेन्च सिक्नु पर्यो, त्योभन्दा म यहीँ पढ्छु, तपाईँहरू जानुहोस्, म यहीँ घर बस्छु भन्ने जस्तो कुरा गरे हुनाले अब त्यो पनि त भएन।
हिँडिरहेको उम्, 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 उम्,
अब पहिला पनि छोडी फेरि छोड्ने कुरो त भएन।
भएन।
अनि त्योभन्दा बेटर ठिकै छ नि त युके बसौँ, पढाइलाई राम्रो छ अब
उम्, युके भएपछि दुइटै बाबुहरूले पढ्ने भयो, सबै सँगै पढ्ने भयो।
पढ्नलाई। अब हामीलाई फेरि अब इङ्ग्लिस सर पढ्यो भने अब यता देशतिर नि काम लाउने भयो होइन,
अब
हो,
त्यो हिसाबले अब पढाइको हिसाबले आएको युके।
उसलाई सोद्धाखेरि पनि अब इङ्ग्लिस कन्ट्रीमा जान पाए बेटर हुन्थ्यो कि भने जस्तो पनि
उम्, उम्,
त्यो 5-6 महिना कति हो त्यो ल्याङ्ग्वेज सिक्ने टाइम चाहिँ वेस्ट गर्नु परेन नि त
भयो, वेस्ट हुन्थेन भन्ने कुरो भयो।
हो।
फेरि।
अनि यो इङ्ग्लिस कस्तो छ भने अहिले अब अरू भाषा जस्तो पोर्चुगिज भन्नुभयो, पोर्चुगिज कसैलाई नै आउँदैन कि, त्यहाँ गएर सिक्नै पर्यो। इङ्ग्लिस कमसेकम अहिले नेपालमा नि त पढेरै आइएको हुन्छ, बुझिन्छ नि त।
हजुर
त्यो भएर इङ्ग्लिस चाहिँ इन्टरनेसनल ल्याङ्ग्वेज भएको भएर नि युके चाहिँ बेस्ट भयो तपाईँहरूलाई
त्यही भएर
हजुर।
आउनलाई, बस्नलाई।
हजुर।
त्यही त, अब उतातिरका जबका सङ्घर्ष त सबै भयो, अब युके आएपछि कतिको सङ्घर्ष गर्न पर्यो कि हजुरहरूलाई उताभन्दा यता इजी भयो? उता सबै दुःख भोगेर आइसक्नु भयो।
यता आउँदा हामीलाई त्यस्तो दुःख कामको सिलसिलामा खोज्ने गरम काम नपाउने त्यस्तो केही भएन म्याडम।
अँ, हो।
जे चाहथ्यौँ त्यही नै भयो। अब जहिलेदेखि काम गर्न खोजेको थियौँ, अब म आएर आइसोलेसन बस्ने उ थियो त्यति बेला, कोभिडको बेला, उहाँ आएर जब गरिराख्नु भएको थियो।
कोभिडको बेला आउनुभयो। उम्,
हामी पहिला स्कटल्यान्ड बसियो 6 महिना, त्यहाँ आएर अब आइसोलेसनमै नै थिएँ।
उम्,
अनलाइन एप्लाई गरेको, आउँदाको भोलिपल्ट पर्सिपल्ट त्यही 2 दिन 3 दिनपछि फोन आयो मलाई।
ए।
अनि ट्याक्स मास्टर भन्ने एउटा एजेन्सी हुन्, ट्याक्स मास्टर भन्ने हो एउटा एजेन्सीबाट।
टास्क मास्टर।
अनि फोनमा त एभाइलेबल छेस काम गर्न भनौँ। मैले त जस्ट त्यहाँ आएपछि एउटा अनलाइनबाट एप्लाई मात्रै गरेको थिएँ।
एप्लाई गर्नुभएको थियो।
हजुर, अनि त्यति बेला म त आइसोलेसनमै छु, 10 दिनसम्म गर्न नपाइन्थ्यो।
उम्,
म यहाँ यो उसमा आएको, यो कन्ट्रीमा आएको मेरो 3 डे भयो, म चाहिँ कति दिन काम गर्न पाउन्न होला, म छन छु एभाइलेबल, मेरो काम छैन, तर म चाहिँ आइसोलेसनमा छु भनेपछि उसले हुन्छ त तेरो यो दिन आइसोलेसन हुन्छ, अनि म चाहिँ तँलाई फेस टु फेस इन्टरभ्यू गर्छु भन्यो।
उम्, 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 उम्,
त म आइसोलेसनमा बसेर निक्लँदाको भोलिपल्ट मलाई काममा बोलायो, इन्टरभ्यू आज जसै त्यही आइसोलेसनको लास्ट दिन इन्टरभ्यू भयो, भोलिपल्ट म काममा गएँ।
उम्,
मैले यो काम गर्न दुःख गर्ने मान्छेलाई यो धेरै दुःख आइलाउने हो कि के हो, कहिल्यै पनि बस्छु भन्दाखेरि पनि बस्न नचाहने जस्तो हुन्छ मलाई।
हो, बस्न पाउनुहुन्न। हो।
Even Belgium, even Portugal, even यहाँ युके होइन, काम चाहिँ खोइ प्रशस्त पाइन्छ।
अँ, हो, म्यामलाई देख्दाखेरि एउटा कुरा के सिक्न पाइन्छ भने काम गर्ने मान्छेले बल्ल प्रगति गर्न सक्छ के। काम गर्न चाहिँ जाँगर चाहिँ हुनुपर्छ।
त्यो त पर्व हामी अब होइन,
अब तपाईँ चाहिँ एक मिनट पनि सायद टाइम खेर फाल्नुहुन्न, काममै लगाउनुहुन्छ।
खाली बस्दिनँ म, खाली बस्न सक्दिनँ।
अँ,
त्यो मलाई अब अलिकति के हतार पतारको काम जस्तो हुन्छ नि, अब यो पछि यो, यो पछि यो दिमागमा सेट भएन भने ला म त खाली छु, अब मैले ग्यार्ने हो ल, म कता के जाम, जिम जाम कि म अरू नै अनलाइन क्लासमा कसैमा जोइन हुँ कि म के गरौँ के गरौँ के गरौँ, भित्रभित्र खटपट हुन्छ मलाई त।
अँ, अँ, खाली छु। अँ, उम्, अँ, अँ, भइरहेको छ। अब एकदमै धेरै काम गर्ने र धेरै पैसा कमाउनेमा नि पर्नुहुन्छ म्याम यहाँ।
धेरै पैसा कमाउने हो तपाईँहरू त्यस्तो
ओभर टाइम सकेसम्म गर्ने।
त्यो त अब कामले
अब विदेशमा काम गर्नु पऱ्यो,
विदेशको काम, अब कामदेखि त्यस्तो इरिटेट हुन्न।
हो, डराउनुहुन्न, इरिटेट हुनुहुन्न। हो।
सबभन्दा जब म गर्दिनँ भनेपछि त्यही हुन्थ्यो होला के अरे, अब गर्ने हो काम गर्नुपर्छ, अब दिन उमेर छ, घुम्ने फिर्ने नि गर्छौँ नि त म्याडम।
उम्, उम्,
फेरि हामी अब काम पनि गर्ने हो, घुम्ने देश विदेश जाने हो, त्यो पनि छ।
हो। अँ,
कामै मात्रै गरेर काम गरेर मात्रै फोकस गर्दैनौँ हामीले। अब उहाँको त अझ एउटा हेबिट बेस्ट भन्ने हो कि त्यो नराम्रो भन्ने हो थाहा छैन, एक हप्ता होलिडे भयो भने उहाँले चाहिँ कन्ट्री आउटको टिकट काट्नै पर्छ।
हो। बुक गरिहाल्नुहुन्छ।
हजुर, उहाँको यो चाहिँ एउटा
हो।
प्लेन चढ्नु पऱ्यो भन्ने
रमाइलो।
प्लेन चढ्नै पर्यो कन्ट्री आउट। या पोर्चुगल छँदा अन्तै होइन, अब यहाँ आइयो, यहाँ एक हप्ताको छुट्टी छ भने बेलुकी आएर टिकट हेरिहाल्नुहुन्छ, ल भोलि बिदा मिलाऊ म चाहिँ हिँडेँ हो भन्ने।
अँ, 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 अँ,
अब त्यसमा म नि अब फेरि जनतन छुट्टी मिलाएर जान्छु, साथ दिन्छु उहाँलाई, मिल्छ पनि, फेरि छुट्टी पनि पाइएकै छ, हिँडेकै छौँ, इन्जोय नै गर्नुपर्छ भनेर अब धेरै देशहरू गइसक्यौँ, अझै बाँकी छन् हेर्न।
अँ, हो, इन्जोय छ। उम्। अब सबै कुरा तपाईँहरू सेट भइसक्नुभयो, अब यतै सेट हुनुभयो। अब हजुरले आमालाई नि यतै ल्याउनु भएको छ कि जस्तो लाग्यो मलाई।
हजुर हजुर, आमा नै हुनुहुन्छ।
आमा नि यतै हुनुहुन्छ भनेपछि तपाईँहरू अब रिटायर लाइफ यहाँ बिताउने कि पोर्चुगल बिताउने कि नेपाल बिताउने?
त्यो त अझै
अब यस्तो तपाईँले सेट भइयो भन्नुहुन्छ होइन, सेट चाहिँ हुन बाँकी छ। यो सेट कहिले हुने हो होइन, यो सेट कहिले हुने हो भन्ने चाहिँ होइन, यो सेट हुने चाहिँ म नेपालबाट 2 वर्ष बस्ने, 24 लाख कमाउने, फर्किने।
ए अँ, तर मैले सरसर्ती देख्दाखेरि सबै सेट हुनुभएछ जस्तो लाग्छ। अँ, अँ,
न त्यो 24 लाख कहिले कमाइयो होइन, न त्यो 2 वर्षमा फर्कियो।
अँ,
यो चाहिँ पहिला युरोप जाने तृष्णा थियो, अहिले चाहिँ नेपाल जाने तृष्णा छ।
अँ,
यो मृग तृष्णा बनेर बसेको छ, कहिले गइन्छ।
अँ,
अब यसै प्रसङ्गमा आयो, मेरो श्रीप्रसाद अङ्कल बेल्जियम हुनुहुन्छ, उहाँले भन्नुभएको थियो म आउने बेला 2005मा अब म 4 वर्ष बस्ने हो, त्यसपछि फर्किने हो।
उम्, उम्, उम्,
उहाँ नि अझसम्म फर्किनु भएको छैन होइन।
हो।
यो चाहिँ मृग तृष्णा कहिले पुरा हुन्छ यो चाहिँ अब हेर्दै जाउँ।
अँ, अँ, जस्तो हो,
तर नेपाल जाने हो, कहिले जाने हो अब
सेट भन्ने कुरा त्यस्तै हो म्याडम, कहीँ पनि अब जहिलेसम्म बसिन्छ त्यहिलेलाई हो सेट जस्तो लाग्छ मलाई नि।
उम्, हो,
अब हामी पनि धेरै ठाउँमा मुभ भइयो, यो मुभ हुने कुरा यो सेट हामी यहीँ नै बस्ने भन्ने चाहिँ
उम्, छैन।
छैन।
जस्तो आफ्नो नेपाल, आफ्नो देशप्रतिको माया हुन्छ नि त। अब यहाँ यता सबै भइसकेपछि छोराछोरी, छोराहरू यतै सेट, अब छोराहरूलाई अब हामीलाई जस्तो नहोला किनकि उनीहरू यतै यतै जन्मे, हामी त जन्मेको, हुर्केको, खेलेको, अब रिटायर लाइफ गएर नेपाल बिताउँछौँ जस्तो लाग्छ कि लाग्दैन भनेर सोध्न खोजेको।
माया छ नि, बुढेसकालमा जाने हो गाउँमै फर्कने हो, पञ्चकोट जाने हो भन्ने छ।
भन्ने इच्छा छ होइन, किनभने त्यहाँको माटोले चिनेको छ।
माटोले चिनेको छ।
म कहिलेकाहीँ जाँदा फिल गर्छु त्यो हाम्रो गाउँमा मलाई हिँड्नको लागि त्यहाँ गाउँमा लाइट साइट केही चाहिँदैन, किनभने त्यहाँको माटोले चिनेछ।
हो।
अरू ठाउँमा गयो भने अब यहाँ एकछिन अलिअलि अँध्यारो भयो भने मेसो पाइँदैन होइन। त्यहाँको चाहिँ माटोले चिनेको छ, त्यो माटोको गन्ध थाहा छ, त्यही भएर जाने त्यहाँ हो। अब कहिले हुन्छ हेरौँ, अब सबै मिलाएर जानु पर्ला, फर्किने हो।
हो।
अब यो चाहिँ यो कहिले फर्किनुहुन्छ भने मलाई पोहोर म नेपालबाट आउँदा काठमाडौँ एयरपोर्टमा एउटा पुलिस भाइ भनौँ, भाइ हुनुहुन्थ्यो होइन। हो सर, तपाईँको त उताको रातो पासपोर्ट रहेछ, अनि हजुर यो गएको थियो, कहिले फर्किनुहुन्छ भन्नुभयो उहाँले चाहिँ होइन। अनि म अक्क न मक्क भएँ, होइन तपाईँ सर, उहाँले सर भन्नुभएको थियो होइन, सर तपाईँलाई फर्किन मन लाउनु भने मैले लाउँछु, कहिले फर्किनुहुन्छ भने उहाँले चाहिँ दुई तिनचोटि मलाई रिपिट गरेर त सोद्धा होइन, मलाई एकदम गचिरहेको कि मलाई यहाँ यो के आउँछ भने होइन, यो मान्छेले एक दिन भेट्या मान्छेले एउटा पुलिसले होइन कहिले फर्किनुहुन्छ भन्दा त्यो चाहिँ उसको देशप्रति माया होला होइन।
हो। माया होला, हो।
मलाई यस्तो घोच्यो नि, यो बारेमा त सोध्नुपर्छ, कहिले सोध्ने भने अब हेरौँ कहिले हुन्छ, सकभर छिटै जाने हो, कहिले जाने चाहिँ मेसो मिलाएर।
मेसो मिलाएर हो। होइन, घर छँदैछ, आफ्नो ठाउँ छँदैछ, अब मेसो मिलाएरै जान पर्यो।
हजुर
हामीलाई फर्केर नेपाल गएर काठमाडौँ, पोखरा, चितवन यो यता बसौँ उता बसौँ भन्ने हामीलाई छैन। हामी फर्किने क्रममा हामी गाउँमै फर्किने हो भन्ने चाहिँ हामीलाई छ।
अर्ग्यानिक खाना खाने, अर्ग्यानिक पानी खाने।
हामी गाउँमै फर्किने हो, हजुर, गाउँमै बस्ने हो भन्ने चाहिँ सोच छ।
हो
अब हेरौँ, अब बच्चा सानै छ म्याडम, पढाउनु पर्यो, पढाउन ल्याइयो, अझै सङ्घर्ष बाँकी छ होइन,
हो।
होइन, अलि अस्ति भदौमा आन्दोलन हुँदा थोरै आश लागेको थियो, अनि हामीले अनि यता पनि त्यस्तै त्यस्तै होइन, हामीलाई त नेपाल त अब बन्ने भयो, हामी छिटै जान्छौँ भनेको।
हजुर।
अब त्यो अलिकति नेपालमा अलिकति स्थिरता छैन, त्यो भयो भने सहज हुन्छ।
आन्दोलनपछि अब चुनाव हुँदैछ।
होइन, हामीलाई त एकदम आश लागेको थियो कि हाम्रो यहाँ काममा नि कुरा गर्थ्यौँ, ल अब हामी त नेपाल फर्किने, नेपाल बन्ने भयो भनेर एकदम खुसी भएको माहौल थियो होइन। अब यो चुनावले त्यसलाई
कस्तो लिन्छ,
कस्तो मोड लिन्छ हो।
होइन, यो चुनावले हाम्रो इच्छालाई पुरा गरोस्, नेपाल बनोस्, छिटो बनोस् र सबै नेपाली फर्किने वातावरण भयो भने नेपाल राम्रो राम्रो पनि हुन्छ।
नेपालमा नि अब गाउँहरू रित्तिएका छन् के, गाउँहरू रित्तिएका छन्, गएर गाउँ चाहिँ भरियोस्।
सेवा सुविधाहरू
गाउँ भरियोस्।
सेवा सुविधा गाउँमा नि
नभएर हो होइन।
अहिले गाउँ गाउँमा सबै सुविधा छ, पहिला सुविधा थिएन, मान्छे थियो, अहिले सुविधा छ,
हुन्छ अब सबै देश राम्रो भयो भने।
अब बाटाघाटो गएछ होइन, अब फेरि अब त्यही अनुसारको अब सबभन्दा गाउँ गाउँमा हेल्थको ऊ चाहिएको छ,
मान्छे छैन।
हो।
त्यो भयो भने फर्केर बस्न सजिलो हुन्छ। सबभन्दा अरू अब खाना यी चिजहरू खाना रासन पानीहरू त बरु एक दिन गएर उठाएर ल्याउन सहज भयो।
सकियो।
जस्तै हेल्थको क्रममा अब रात राति अब होइन बिरामी सिरामी भए, अब बुढाबुढी भएदेखि लिएर बच्चा बच्ची त्यो हार्ड छ कि अझै नि, त्यो सेवा सुविधा भइदियोस् गाउँमा होइन। त्यो भइदियो भने धेरैजनाहरू गाउँमै फर्कने। अब देशमा आएर यो रमाइलो होइन, यो पनि देखियो। अब सबैलाई बुढेसकालमा त क्वाइट एरिया नै खोज्छन् जस्तो लाग्छ कि मलाई नि, गाउँमै गएर गाउँले वातावरण क्वाइट भएर बस्नलाई राम्रो होला जस्तो लाग्छ मलाई।
हो।
आज आचलैदेखि अब बुढेसकालसम्म अझ कस्तो हुने हो।
धेरै रमाइला रमाइला कुरा गरियो आज, एकदमै रमाइलो लाग्यो र धेरैजनाले सन्देश पनि पाउनुभयो, तपाईँहरूको कहानीबाट धेरैजनाले सन्देश पाउनुभयो।
हजुर,
अब के अरे जीवन सुखमय बनाउन चाहिने मेन कुरा चाहिँ के लाग्छ सरलाई, म्यामलाई?
सन्तोष नै हो, आत्मसन्तुष्टि।
सन्तुष्टि हुनुपर्छ। जस्तो यसको बारेमा मलाई उदाहरण छ, जति म कम कमाएर पोर्चुगलमा खुसी थिएँ, त्यो क्वालिटी लाइफ थियो, त्यो चाहिँ यहाँ हेर्ने बेला अलि धेरै कमाएर पनि पैसा भन्नेको ठुलो त होइन, नभई नहुने नि चिज हो, तर जो सन्तुष्ट हुनसक्छ सन्तुष्टि नै
आत्मसन्तुष्टि। नभई नहुने हो, हजुर।
मैले तपाईँलाई पहिला नि भने नि, हामीले 5000 युरो बेल्जियममा कमाउँथ्यौँ भने
मेन कुरो हो।
हो।
484को मासिक कन्ट्याक्ट लिँदा त्यसमा हामी धेरै खुसी।
सन्तुष्टि नै सुखमय लाइफको।
सन्तुष्टि नै। हजुर,
सङ्घर्ष लाइफमा गर्नुपर्छ एकदमै, होइन?
हार्डवर्क त गर्नुपर्ने।
सङ्घर्षसँग कहिले पनि हार खानुहुन्न।
हार खान हुन्न हो।
आउँछ समयले दिन न एक दिन पालो आउँछ। हाम्रो सङ्घर्षदेखि त भगवान् नि एक दिन हार खानुहुन्छ र हामीलाई जे भन्नु त्यही दिनुहुन्छ जस्तो हुन्थ्यो कि मलाई त्यो सोच्थेँ, कति उ गर्ने हो र होइन, हामीले गरेकै हो, जे सङ्घर्ष चाहिँ गर्नै पर्छ।
हो।
अरूलाई पनि म भन्छु कि नआत्तिनुहोस्, दुःख पर्छ, समयले कहिले कता मोड्छ कहिले कता मोड्छ, त्यो स्थितिमा कहिल्यै पनि हार नखानु, ढुक्कले आफू कुर्दै जानु। अब आफ्ना गर्नुपर्ने क्रियाकलापहरू गर्दै जाने, अब दैनिकी कामहरू हुन्छन् यिनीहरू होइन, गर्दै जाँदाखेरि एक दिन न एक दिन सफल भइन्छ, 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 हार खानुहुन्न।
हो। अब सर म्यामसँग कुरा गर्दाखेरि लामो कुरा गरियो, अझै पनि यस्ता एपिसोडहरू दुई तिनवटा एपिसोड जान्छ जस्तो लाग्यो हजुरहरूको कहानी सुन्दाखेरि। फेरि अर्को एपिसोड पनि गरौँला।
हजुर
अनि अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्यो?
हजुर, धन्यवाद। यो एकदम राम्रो, अहिले एकदम राम्रो लाग्यो।
धन्यवाद।
यो तपाईँहरूको प्रयास एकदम राम्रो छ। अहिले आफू विगतमा एउटा पुरानो रिल घुमाउनु पाइयो हामीले नि, यसको लागि thank you very much. कहिलेकाहीँ यस्ता यी कुराहरूले एकदम राम्रो बाटो छ। तपाईँहरूको कार्यक्रमको सफलताको शुभकामना।
सामान्यभन्दा सामान्य मान्छेहरूको लाइफमा पनि आफ्नो कहानी छ के, अब कति धेरै सिकाइ छ।
हजुर
अब सेलिब्रेटीहरूको सबैको त हामीले हेरिराखेका हुन्छौँ होइन। अब युकेभरि रहने सामान्य मान्छे सबै मान्छेहरूको कहानी चाहिँ सुन्न पाइयोस् भनेर तयार पारिएको यो कार्यक्रम हो। अब मलाई लाग्छ सबैजनाले हेरेर पनि साथ दिनुहुनेछ। लाइक, सब्सक्राइब एन्ड सेयर पनि गरिदिनु होला। आजको कार्यक्रमबाट म एकदमै खुसी भएँ।
हजुर,
हस् त, धन्यवाद।
धन्यवाद,
धन्यवाद
हजुरहरूलाई पनि
नमस्कार।
हजुरहरूलाई, धन्यवाद।
एकदमै धन्यवाद।